दुई गुट छ भन्ने कुरा त त्यसमा कुनै दुई मत छैन, अझ तीन गुट छ भन्ने पनि म हुँ। तर यो र एनजिओ गुट,
बालेन गुट, रवि गुट अनि एनजिओ गुट भन्नाले सुदन गुरु।
सुदन गुट पहिले
सुदन बालेन त एक ठाउँमा अँगालो मारेर देश बनाउने टोली भनेर।
होइन त, दुईवटा गुट मिलेपछि त के भयो त, मिल्छ नि त दुईवटा हो त नि।
ए दुई गुट मिलेर रविलाई कमजोर बनाए।
मैले फ्रिलान्सर गुट भनेको यी जुन एडभेन्चर गर्ने, पार्टी छोडेर आउने युवाहरू जो चाहिँ ऱ्यापमा लागेका थिए तिनीहरू भए, अनि जो व्यवसाय गरिराखेका थिए अब के अरे पावर गेममा पनि पसौँ होइन, अलिकता राजनीति पनि गरौँ भन्ने खाले एउटा गुट छ, त्यसको नेतृत्व बालेनजीले गरेका छ। एनजिओ पहिलेदेखि नै थियो, अब बारबरा फाउन्डेसन त अहिले पनि छुटेको त छैन नि त, त्यसको चाहिँ नेतृत्व चाहिँ त्यतिखेर सुशीलाजीले गरेको थियो, त्यही कारणले उहाँ प्राइम मिनिस्टर भएको त्यो त क्लियर छ, हामी त सुरुदेखि नै भन्दैछौँ। एउटा कन्भेन्सनल पार्टी जुन चाहिँ थियो पहिलेदेखिको, 4 वर्ष पहिलेको जुन पार्टी थियो त्यो र पार्टीबाट आएका जुन चाहिँ छन् तिनीहरूमा त पार्टी संस्कार त हुन्छ नि। कङ्ग्रेसबाट आएका छन्, माओवादीबाट आएका छन्, एमालेबाट आएका छन्, इभन मधेसीबाट आएका छन्, हो कि होइन? सबै त फ्रिलान्सर र के अरे एनजिओवाला मात्रै त छैन, अधिकांश त्यो चाहिँ कन्भेन्सनल पार्टीवाला चाहिँ अधिकांश छन् होइन। उनीहरू के गर्छन्, यी पार्टीवालाहरूले के गर्छन् भन्नुहुन्छ भने उनीहरू चाहिँ जतातिर बलियो हुन्छ त्यतातिर लाग्छन्। नभए कङ्ग्रेस किन छोडेको, एमाले किन छोडेको होइन, प्रचण्डलाई किन छोडेको, मधेसीलाई किन छोडेको, त्यो त क्लियर कट कुरा छ, कमन सेन्सको कुरा हो है। त्यसकारण के छ भनेदेखि अब यहाँ तपाईँले त्यो चिज उसमा गर्न सक्नुहुन्न, के अरे एनजिओवाला, किन एनजिओहरूको स्ट्रिङ चाहिँ धागो चाहिँ विदेशमा छ, त्यहाँबाट पैसा पठाएन भने बालेनलाई समर्थन गर, नभए पैसा पठाउँदैन भने खेल खतम छ, हो कि होइन? त त्यो ग्रुप चाहिँ त्यो चाहिँ एक ठाउँमा बस्छ। कति छ मेरो विचारमा त्यो सबैभन्दा कमजोर गुट चाहिँ त्यो नै छ है। अब यो जुन एडभेन्चर गर्ने फ्रिलान्सर जुन चाहिँ छ उनीहरू पनि अब राजनीतिमा पसिसके, अब जित्नेपट्टि लागेन भने चाहिँ के हुन्छ भनेदेखि त उनीहरूको त यो मेहनत बेकारको 4 वर्ष खेर गयो उनीहरूको, 5 वर्षै भनौँ न। त्यस्तोमा यो जुन तपाईँको एनजिओ ग्रुप छ त्यो त पश्चिमबाट नै सञ्चालित छ, त्यसमा त कुनै बहस गर्नै परेन। उनीहरू पनि के गर्छन् भनेदेखि अब रुलिङ पार्टीमा उनीहरू छोड्न चाहँदैनन्, किन अर्को ठाउँ जाने छैन, यहीँ बसेर आफ्नो शक्ति सञ्चय गर्ने भन्ने जुन यो तपाईँको चाहिँ के अरे कम्युनिस्टहरूको थ्योरी हुन्छ त्यही गर्छन्, उनीहरू पार्टी छोड्दैनन्। त्यसकारण यहाँ के देखिँदैछ भने स्वतन्त्र पार्टी फुट्दैन। के छ भनेदेखि कि त बालेनलाई ऊ गर्छन्, यिनीहरूले हटाउँछन् नेतृत्वबाट, कि त रविलाई हटाउँछन्, त्योभन्दा अर्को उपाय त छैन। तेस्रो क्यान्डिडेट त पक्कै छैन होला एनजिओ ग्रुपबाट, त्यो क्यान्डिडेट त हुँदै हुँदैन, किनभने उसलाई बालेनलाई समर्थन गर्नु छ, बालेनको ग्रुपको जुन क्यान्डिडेट हुन्छ त्यो त एनजिओ क्यान्डिडेट हुन्छ। त्यस कारणले यिनीहरू मिलेको छ भन्न खोजेको कुरा त्यो हो।
त्यो तस्बिरको सङ्केतै त्यही हो होइन?
त्यो त हामी सुरुदेखि नै भन्दैछौँ नि, जुन दिन सुशीला प्राइम मिनिस्टर भइन् र उनले 12 बुँदे संविधानको संरक्षण र 3टा मेन स्ट्रिम पार्टी सँगसँगै के अरे जेनजी आन्दोलनका पनि सहभागीहरूको समर्थनले यो सरकार बनेको भन्ने बित्तिकै त्यो चाहिँ त्यतिखेरै क्लियर भएको थियो। आज हामी
सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित हुँदैन नि त सर। आजको मिति 7 दिन अगाडि तपाईँले खुलासा गरिदिनुहोस् त।
हुँदैन, होइन, हुने भएदेखि अहिले यो मारपिट नै हुने थिएन नि जिल्ला जिल्लामा, होइन। मधेस प्रदेशको त
महाधिवेशन पश्चात
पछि नै भनिसके, किनभने त्यहाँ बेसी यो पार्टीबाट का ब्याकग्राउन्ड भएका मान्छे छन्।
त्यहाँ फेरि समाजले पनि ठुलो प्रभाव पारेको हुन्छ। त्यसकारण चाहिँ मधेस प्रदेशको अहिले सार्नु पर्यो। अगर त्यहाँ बालेनले 5 वर्षको सरकार, म सरकार प्रमुख, म पार्टी प्रमुख चाहिँ हाम्रो रविजी भनेर डिक्लेयर गरिदिएको भए अहिले यो समस्यै थिएन, सबै चिज बाँड्थे, निर्विरोध हुन्थ्यो, कतै मारपिट पनि हुने थिएन। यसरी हामीले गर्नुपर्छ।
पार्टी नै कब्जा गर्दैछन् बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टी
कोसिस गर्दैछन्, सक्दैनन्, सक्दैन।
सक्दैनन्।
भू राजनीति नै अर्कै भइसक्यो आज।
भू राजनीतिले के भन्छ? रवि लामिछानेलाई पार्टी सभापति बनाउने आवश्यकता देख्छ कि बालेन शाह आउनुपर्छ?
सुन्नुहोस्, भू राजनीति अहिले जब हामी भू राजनीतिको विषयमा कुरा गरौँला, त्यसलाई विस्तृत तरिकाले कुरा गरौँला।
तपाईँले त सिधै भनिदिनु भयो नि, बालेनले सक्दैन भनेपछि रवि हुँदैनन् भनेपछि हुने को त सर?
सक्दैन, मैले भनिदिइहालेँ। को रवि प्राइम मिनिस्टर चाहिँ हुँदैन भने उसलाई पार्टी प्रेसिडेन्ट हुनलाई त अहिलेको उसलाई भएको मुद्दाले त असर पार्दैन नि। अहिले पनि प्रेसिडेन्टै मेरो विचारमा रवि नै हो अघि, र प्राइम मिनिस्टर चाहिँ सबै ग्रुपको एउटा सर्वमान्य क्यान्डिडेट हो।
भनेपछि रवि नै हो पार्टी सभापति? महाधिवेशन पश्चात प्रधानमन्त्री फेरिँदैछ।
त्यो चिज देखिसकेको छ। मैले तपाईँलाई किन भन्दैछु हेर्नुहोस् न,
बालेन शाह प्रधानमन्त्री होइनन्, रवि लामिछाने प्रधानमन्त्री होइनन् भने चाहिँ बन्ने चाहिँ को सर?
अब त्यो त अब 9 गतेपछि थाहा हुन्छ, 9 गतेपछि थाहा हुन्छ।
9 गतेपछि।
किन हतार गरेको? आज 2 कि 3 भयो क्यारे होइन, 2 भयो। अब एक हप्ता यार हामी 35 वर्ष चाहिँ मैले भोगिसकेँ भनेदेखि मलाई
भनेपछि देश बनाउने टोली भनेर सुदन गुरुङ र सुनिल लम्साललाई अँगालो मारेर बालेन शाहले भनिरहँदाखेरि म प्रधानमन्त्री होइन भने चाहिँ सुदन गुरुङ हो भनेर देखाउन खोजेका हो नि त।
त्यो चाहिँ म पत्याउँदिनँ। मैले अहिले मलाई एउटा चिज के भन्न दिनु भने, यो मैले एकदम ब्लन्टली भनेको छु, ठाडै भनेको छु क्या नेपालीमा, मैले if but केही पनि भनेको छैन अघि। किन भन्नुहुन्छ भने एनजिओ ग्रुप अहिले कमजोर छ। अहिले G7 को मिटिङ आजदेखि सुरु छ, ट्रम्प पुगिसकेका छ, मोदी ती नै छन्। भोलि 6:30 बजे भारतीय टाइम भनेको 6:45 बजे ट्रम्प र मोदीको त्यहाँ मिटिङ हुँदैछ, हो कि होइन? इरान युद्ध एक प्रकारको MOU sign हुँदैछ पर्सि 19 तारिक, हो कि होइन? त यसले के देखाउँदैछ भने एनजिओहरूको पकड नेपालमा छैन, दुनियाँभरि छैन। अब नयाँ वर्ल्ड अर्डर आउँदैछ। त्यो हुने बित्तिकै अमेरिकन र एनजिओ ग्रुप नभएपछि त जो जो त्यताबाट चाहिँ प्रभावित छन् भनौँ न, आफ्नो व्यवसायमा होलान्, एनजिओमा होलान्, आफ्नो चाहिँ लाइफस्टाइलमा होलान्, तिनीहरूलाई असर पर्छ र तिनीहरूलाई नै कमजोर हुने भएको हुनाले पोलिटिक्सबाट आएका मान्छेले यो चिज बुझ्छ र यसको स्पष्ट सङ्केत चाहिँ अस्ति भारतमा रवि जाँदाखेरि त्यो देखाइदिएको छ। एक अर्को कुरा, हिजो हाम्रो परराष्ट्र मन्त्री र चाइनाको परराष्ट्र मन्त्रीको बिचमा अफिसियल वार्ता भयो। उसले चाइनिज पक्षले नेपाल पक्षले के भन्यो त्यसको इम्पोर्टेन्स छैन। किन छैन भने उसले त आसमानै माग्छ नि त, आकाशको तारै खसाल्दै भन्छ नि त अघि। तर उसले दिएको जवाब चाहिँ सुन्नुहोस् न। चाइनिज परराष्ट्र मन्त्रीले के भनेको छ भने हामी सहयोग गर्न तयार छौँ भनेको छ। र उसले चासो केमा देखाएको छ? अमेरिकन एमसिसी र एसपिपीमा देखाएको छ, हो कि होइन? र इन्टर्नलमा चाहिँ जुन प्रोग्रामहरू छ त्यसमा चाहिँ प्रोजेक्टहरू छ त्यसमा उसले देखाएको एयरपोर्टमा छ, हेर्नुहोस्, र बिआरआईको छ, हो कि होइन? त्यसमा उसले चासो देखायो, कमिटमेन्ट केही गरेन। तर उसले जसरी अस्ति चाहिँ हाम्रो के अरे के आङदम्बे अरे कङ्ग्रेसको भीष्मराजजीले जसरी सभ्य तरिकाले वार्निङ दिए नि त होइन, त्यस्तै चाइनिज परराष्ट्र मन्त्रीले यो यो चिजमा हाम्रो इन्ट्रेस्ट छ, हाम्रो पैसा छ, खबरदार त्यो भारतलाई देउला, तिमीहरूले अमेरिकालाई चाहिँ यहाँ टेक्न देउला भनेर त वार्निङ गरिदिइसक्यो नि।
भीष्मराज।
चासो व्यक्त गर्नु भनेको मतलब यसमा हाम्रो चाहना विपरीत गयो भनेदेखि चाहिँ ठिक हुँदैन भनेको हो नि त, हो कि होइन? त्यो चिज क्लियर भइसकेपछि अहिले चाइनाले पनि कमिटमेन्ट गर्न सकेन। किन सकेन भने 19 तारिकपछि त्यहाँ 19 तारिकसम्म बस्दैछ मोदी, हेर्नुहोस् है। 17 तारिक ट्रम्पसँग कुरा छ, हो कि ट्रम्पसँग एउटा फाइनल वार्ता हुन्छ। अब अहिले के भएको छ भने त्यसपछि 18 तारिक मलाई लाग्छ ब्रिटेनको प्रधानमन्त्री र चाहिँ जापानको प्रधानमन्त्री प्लस क्यानाडाको प्रधानमन्त्रीसँग पनि कुरा गर्छ क्यारे, जर्मनीको पनि चान्सलरसँग कुरा छ। भनेपछि त उसले भारत फर्किँदाखेरि अमेरिका र युरोपको एउटा कमिटमेन्ट लिएर आउँछ। भनेपछि त अहिले बालेन ग्रुप त कमजोर भइसक्यो नि त, एनजिओ ग्रुप पनि कमजोर भइसक्यो। मैले तपाईँहरूसँग हाम्रो कार्यक्रममा बोल्दाखेरि जब क्वाड्सको मिटिङ भयो त्यहाँ भारतमा, त्यस बेलै भनेको थिएँ अब पश्चिमा दुनियाँले, जगतले, रसियनहरूले, ग्लोबल साउथले, ब्रिक्सले का सदस्यहरूले चाहिँ अब नेपाललाई हेर्दाखेरि मोदीको नजरले हेर्छ भनेर त मैले भनेकै छ। त्यति भएपछि चाइनाले पनि के गर्छ भनेदेखि अर्को 3 वर्षसम्म नभए पनि 2 वर्षसम्म चाहिँ उसले भारतसँग न्यु खोज्दैन। किन न्यु खोज्दैन भने अहिले करिब 2.25 वर्ष बाँकी छ ट्रम्पको, होइन? त्यसपछि ट्रम्प त आउँदैन, होइन? अझ त्यति पनि पर्खिनु पर्दैन होला। नोभेम्बरको मिड टर्म पोलमा अगर उसले बहुमत गुमायो, जुन धेरै चान्सेस छ, त्यसले चाहिँ यहाँ हामीलाई चाहिँ चाइनाको दृष्टिकोण र भारतको दृष्टिकोणलाई एउटै दृष्टिकोण कायम गर्नको लागि एउटा प्रेरणा दिन्छ। त्यसपछि त हाम्रा यी चाबीवाला खेलाउन त बन्द भइहाल्छ नि। चाबी दिने मान्छे भएन भने त्यो केटाकेटीको खेलाउन चल्छ त, गाडी चल्दैन नि। त्यस कारणले मैले भनेको।
अब यो भूराजनीतिले चाहिँ कस्तो प्रभाव पर्ने देखिन्छ अब नेपालको राजनीतिमा? जस्तो सीमा विवादकै विषय सुल्झिन सकेको छैन, सुस्ता र दार्चुलाको सीमा विवाद अहिले पछिल्लो समय टटकारो रूपमा देखिरहँदाखेरि भारतले निरन्तर एक्सन लिइरहेको छ, प्रधानमन्त्रीबाट त्यस किसिमको अभिव्यक्ति आएको अवस्था छ। अब रवि लामिछाने, परराष्ट्र मन्त्री शिशिर खनालको भ्रमणले पनि यसलाई चाहिँ अब समाधान गर्ने कूटनीतिक माध्यमबाट भनिरहँदाखेरि भारत त एक्सनमा उत्रिसक्यो नि, सुस्तामा देखियो, एसएसबी छिरायो, दार्चुलामा हेर्नुहोस् भारतीय सेनाको हेलिकप्टरले गस्ती गरिरहेको छ। के हुँदैछ सर, यो ठ्याक्कै समाधान हुने अवस्था छ त?
हेर्नुहोस्, मान्छेले हेपाइमा परेपछि हो कि होइन, आफूले तपाईँलाई हेप्न दिनुभयो भने अर्कोले त हेपिहाल्छ नि। राजनीति भनेको चिज त्यो हो क्या। हामीले के भनेको थियो भने हाम्रो जस्तो देशले सर्वपक्षीय भेला गरौँ, जनताको जे निर्णय हुन्छ एउटा सर्वपक्षीय नीति बनाऊँ, आर्थिक नीति, परराष्ट्र नीति बनाऊँ। खास गरी परराष्ट्र नीतिमा चाहिँ हामीले चाहिँ के अरे नन इन्टरफियरेन्स, हस्तक्षेप मुक्त हाम्रो परराष्ट्र नीति हुनुपर्छ भनेर हामीले भनेकै छ। अब रह्यो अर्थनीतिमा चाहिँ हामीहरूले चाहिँ 5वटा चिजमा आत्मनिर्भर बनाउनुपर्छ: खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर। त्यो लास्ट मान्छेले पाउने हो, यहाँका हुने खानेले पाउने होइन। त्यसमा आधारित भयो भने भारत र चाइनालाई हामीलाई मद्दत गर्न कर लाग्छ। उसले चाइनालाई पनि डर हुँदैन कि भारतसँग साँठगाँठ गरेर हामीलाई अप्ठ्यारो पार्छ कि, चाइनालाई भारतलाई पनि चाइनासँग साँठगाँठ गरेर हामीलाई अप्ठ्यारो पार्छ कि भन्ने त्यो शङ्का त हराउँछ नि। तपाईँ आफ्नो परराष्ट्र नीति पनि नभन्ने, आफ्नो अर्थनीति पनि नभन्ने, तपाईँ ऋण खोज्दै हिँड्ने भनेपछि त यो सरकार टिक्दैन भन्ने कुरा त उनीहरूले त त्यो त आकलन गरिसके। हामीले त कुरा गर्छौँ भने भारतका मान्छे र चाइनिज मान्छे के बेकुफ छन्? यिनीहरू जस्तै राति जिस्केर बस्छन् उनीहरू र भोलिपल्ट चाहिँ खुट्टा भाँचिदिन्छु भनेर चाहिँ त्यहाँ भन्छन्। अब अहिले यो खुट्टा भाँचिदिने जुन प्रकरण छ त्यो प्रकरणले अहिले अब निर्माण व्यवसायहरूले टेन्डर हाल्दैन भने तपाईँ के गर्नुहुन्छ? अब जहाँसम्म अमेरिकाको कुरा छ, यहाँ के हुँदैछ खाडी देशमा भने अहिलेसम्म मैले सुनेको कुरा, उसको 24 अरब रुपियाँ त्यहाँ फ्रिज गरेको थियो अमेरिका र युरोपले इरानको, होइन? त्यो त्यसबाट अहिले 12 अरब चाहिँ तुरन्तै रिलिज गर्ने र 12 अरब चाहिँ यो 2 महिनाभित्र सबै चिजको अन्डरस्ट्यान्डिङ भइसकेपछि उनीहरूले गर्ने भनेको छ, त्यो पनि रिलिज गर्ने भनेको छ। अर्को चिज के भनेको छ भनेदेखि 300 अरब डलर चाहिँ पुनर्निर्माणमा दिने भनेको छ। हेर्नुहोस् अघि, अब त्यो 300 डलर तपाईँलाई 300 अरब डलर दिँदाखेरि अमेरिकाले त आफ्नो गोजीबाट पक्कै दिँदैन। उसले के गरिदिन्छ भने त्यहाँको खाडी तेलमा तपाईँलाई ड्युटी लाउन दिइदिन्छ, उसले आफ्नो पनि भाग राख्छ, हामीलाई त सस्तो केही पनि हुँदै हुँदैन, हो कि होइन? के हुन्छ भनेदेखि हामीले पेट्रोकेमिकल हो कि होइन, पेट्रोकेमिकल भयो, तेल डिजल भयो, पेट्रोल भयो, हवाई इन्धन भयो, अनि तपाईँको खाना पकाउने ग्यास, त्यो चाहिँ हामीलाई उपलब्ध हुन्छ, कमी चाहिँ हुँदैन, हामी किन्न चाहिँ सक्दैनौँ। हामीलाई त के अरे कागलाई बेल पाक्यो हर्ष न विस्मय जस्तो, हामीलाई त आफ्नो समस्या त झन् थपिएको छ, हो कि होइन? त्यसले चाहिँ के गर्छ भने अब यो खाडी युद्धले आर्थिक उथलपुथल ल्याएको छ, हाम्रो पर्यावरणमा पनि मेरो विचारमा यसपालि यो 3.5 महिनाभित्र 1.5 डिग्री सेन्टिग्रेड चाहिँ तापक्रम बढेको छ। अब यही हिसाबले बढ्दै जाने हो भनेदेखि त हामी त प्रलयमा पुग्दैछौँ भन्ने सबैभन्दा ठुलो डर त्यो छ। यो G7 मा यो कुरा उठ्छ होइन, ग्लोबल वार्मिङको कुरा उठ्छ। अब त ग्लोबल वार्मिङ कन्ट्रोल गर्ने हो भनेदेखि त सारा मानव जाति एक ठाउँमा आउनु पर्यो। त्यस कारणले पनि अब चाहिँ कोअपरेसन र झगडा नगर्ने, आफू आत्मनिर्भर हुने चाहिँ त्यो नीति लिन्छ भनेर मैले G20 को मिटिङमै भएको कति महिना पहिले हुँदाखेरि मैले भनिदिएकै थियो, त्यो नै लागु हुन्छ यहाँ अघि। यति भएपछि अब ट्रम्पले कमजोर भयो, युरोपियन कमजोर भइसकेपछि उनीहरूले कोसँग सहयोग लिन्छ भने मोदीसँग सहयोग लिन्छ। नभए मोदी यति लामो किन बस्छ ल भन्नुहोस् त? अस्ति 13 तारिक गएको 20 तारिक मात्रै फर्किने हो, हो कि होइन? त यो चिज चाहिँ एकदम गम्भीर छ क्या। भारत जता लाग्छ रसिया त्यता लाग्छ। रसिया पनि यही बहानामा युक्रेनको चाहिँ लडाइँ सिद्ध्याउन चाहन्छ, उसलाई पनि भालुको कन पर्छ। उसलाई पनि जसरी इरानको चाहिँ स्याङ्सनहरू प्रतिबन्धहरू हटाउने भनेको छ, त्यो हटाउने बित्तिकै रसियाको पनि हटाउन कर लाग्छ, अब बाटो खुल्छ नि त अघि। किनभने अमेरिकाको दादागिरी हटेपछि त त्यसपछि त तपाईँ के अरे विवेकपूर्ण तपाईँ छलफल गर्नुहुन्छ, एउटा निष्कर्षमा पुग्नुहुन्छ। यो चिज भएको हुनाले यहाँ चेन्ज भएको छ। अहिले न भारतले शिशिरलाई महत्त्व दियो, उसले रविलाई महत्त्व दियो। हिजोको जुन चाइनाको परराष्ट्र मन्त्रीसँग कुरा भयो, उसले के भनेदेखि वार्निङ दियो, यो चिज चाहिँ खबरदार होइन गरौला, यो चिज अरूलाई देऊला, हाम्रो कन्करेन्स नभइकन नदेऊ भनेर भनेको छ। अब भारत र चाइनाको बिचमा नयाँ वर्ल्ड अर्डर अनुसार के चल्छ त्यो त त्यसैमा निर्णय हुन्छ भनेर त म त सुरु अहिलेदेखि भनेको उहिलेदेखि मेरो विचारमा एक वर्षभन्दा बेसी भइसक्यो। आज त्यो चिजले चाहिँ मूर्त रूप लिँदैछ।
अब यस्तोमा हामीलाई त सिरियस नेतृत्व चाहिएको छ नि, दुईटैसँग कुरा गर्ने नेतृत्व चाहिएको छ नि, जनतासँग सम्पर्कमा बस्ने नेतृत्व चाहिएको छ नि। तपाईँ जनतासँग नबसेर बाहिरबाट प्रेसर हालेर तपाईँ के अरे शासन गर्नुभयो भनेर भने मोदीले त्यो त्यस्तो नेतृत्व खोजेको छैन, चाइनाले खोजेको छैन, भू राजनीतिले नखोजेपछि बालेन के हो? यी तिनजना ब्रह्मा विष्णु महेश भनेको फोटोमा मात्रै हो, यिनीहरूको तागत छैन। त्यो त म त क्लियरै भनिदिँदैछु नि। मलाई दायाँ बायाँ भन्नु मतलब केही छैन। मेरो काम यो उमेरमा तपाईँहरू यङ जेनेरेसन बाटो नबिराउनुहोस् भन्ने हो। यो पार्टी टुट्यो भने चाहिँ हाम्रा खराब दिन आउँछन्।
यो पार्टी मात्रै होइन, एमाले टुट्दैछ, काङ्ग्रेस टुट्दैछ।
एमाले छोड्नुहोस् नि, त्यो त्यसको के मतलब, त्यसको के,
हेर्नुहोस् त, प्रचण्ड बिरामीका बिरामी छन्, उनलाई पक्राउ गर्ने चर्चा पनि छ, पक्राउ गर्ने तयारीको कुरा आइरहेको छ
त्यो नयाँ प्रधानमन्त्री आएपछि पक्रिन्छ।
प्रचण्डलाई।
यो सरकारले किन सक्दैन भन्नुहुन्छ भने जसले आफ्नै गृहमन्त्रीको प्रतिवेदन सार्वजनिक गर्न सक्दैन, जसले आफ्नो सरकारको मन्त्रीहरूको के अरे सम्पत्ति शुद्धिकरण आयोगले जाँचबुझ गर्न पाउँदैन। अझ म सुन्दैछु एमपीहरूको पनि अरे, अनि के अरे न्यायाधीशहरूको, अनि के अरे कमान्डर इन चिफको र सिनियर आर्मी अफिसरहरू भनेपछि अब कसको चाहिँ तपाईँ जाँचबुझ गर्ने? तिनीहरूलाई नगरेपछि तपाईँ कुन आधारले चाहिँ ओलीलाई गर्नुहुन्छ, कुन आधारले शेरबहादुरलाई गर्नुहुन्छ, कुन आधारले प्रचण्डलाई गर्नुहुन्छ? यी फेल खाइसक्यो नि। यो सरकारले जुन किसिमको नीति लिएको छ त्यसले यहाँ शान्ति र स्थिरता आउँदैन। शान्ति र स्थिरता आउनको लागि भ्रष्टाचार न्यूनीकरण हुनु पर्यो, तपाईँको चाहिँ चिज सुलभ हुनु पर्यो, सस्तो हुनु पर्यो, पुरा चाहिने जतिको चाहिँ एभाइलेबल उपलब्ध हुनु पर्यो, होइन? Is of living सजिलो हुनु पर्यो, तपाईँलाई बाँच्नलाई चाहिँ गाह्रो नहोस्, सरकारले गर्ने काम त्यो हो नि। यसमा यो फेल खाएको छ र जस्तो किसिमको यसको एक्टिभिटी छ त्यो चाहिँ खराब छ। तर म स्वतन्त्र पार्टी फुट्दैन, फुट्न दिँदैन भारतले, म सुरुदेखि भन्दैछु, किनभने त्यो भारतको हितको विपरीत छ, चाइनाको हितको विपरीत छ। यहाँ बहुमतको सरकार भयो भने आफ्नो कुरा लागू गर्न सजिलो हुन्छ। तपाईँ चाहिँ अल्पमतको सरकार लिएर गठबन्धनको सरकार हो भनेदेखि त 35 वर्ष त यिनीहरूले भोगेको छ। हामीले त जति भोग्यौँ भोग्यौँ होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा चाइनाले जति भोगेको छ, भारतले त्यति जति भोगेको छ, अरू कसैले भोगेकै छैन नि। तिनीहरूको कारणले हाम्रो के अरे राजनीतिक व्यवस्थाको कारणले उनीहरूको कति अरब खरब ऋण चाहिँ आफ्नो बोर्डर सिक्युरिटीमा लगाउनु परेको छ। त्यो सबै चिज छ नि। अब त अहिले पैसा पनि अब त स्केर्स भइसक्यो नि त दुनियाँमा, सबैलाई पैसाको त मार त परिराखेकै छ नि यो खाडी युद्धले। तर खाडी युद्धले सस्तो चाहिँ हुँदैन तेल, त्यो चाहिँ
खाडी युद्ध त अब सम्झौतामा गइसक्यो होइन।
होइन, तर सस्तो हुँदैन क्या, सस्तो हुँदैन। किनभने यो 300 अरब त्यहाँ उठाउनु पर्यो, एकपल्ट उठाउन थालेपछि त्यो अमेरिकाको पनि त्यसमा सेयर छ भन्छन्। अर्को डरलाग्दो कुरा त्यहाँ के छ भने, मैले जसरी यहाँ 12 बुँदे बलियो भयो भनेको थिएँ मैले सुशीलाजी आउँदाखेरि, त्यसरी नै अब त्यहाँ इरान बलियो भयो, 300 बिलियन आउनु, 24 बिलियन पहिलेको उसको पैसा दिनु भनेपछि त ऊ त पैसाको त कमी नै भएन नि। उसले जुन काम गरिराखेको छ, कट्टरपन्थी सोचको चाहिँ सिस्टम राखेको छ राजनीतिको, हो कि होइन, गभर्नेन्सको आधार कट्टरपन्थी छ र यो आतङ्कवादी सङ्गठनहरूलाई उसले फिनान्स गर्छ, तिनीहरू त झन् जाने भयो नि। त्यसले भारतलाई पनि अप्ठ्यारो छ, त्यसले नेपाललाई पनि अप्ठ्यारो छ। अब त्यसको चाहिँ के काट हुन्छ भन्नुहुन्छ भने, अहिले अमेरिकाले एउटा प्रपोजल राख्यो खाडी देशमा, जहाँ जहाँ उसको चाहिँ बेस थियो, मिलिट्री बेस थियो, होइन, इराकदेखि लिएर सौदी कुवेत जहाँ जहाँ भयो होइन, कतार भयो अघि होइन, त्यहाँ सबै ठाउँमा चाहिँ उसले के भनेको छ भने हामीले अमेरिकाले चाहिँ तिमीहरूको सुरक्षा कायम गर्नु छ भनेदेखि हामीलाई तिमीहरूको तेलको रेभेन्यूको 20% दिनुपर्छ भनेको छ। अब त्यो नदिँदाखेरि त गर्न सकेन, दिएर चाहिँ फेरि अमेरिका भाग्यो भने के गर्छ? अमेरिकालाई त कसैले विश्वासै गरेन। त्यस कारणले त्यहाँ इरान र कट्टरपन्थी सोच, कट्टरपन्थी सङ्गठन, आतङ्कवादी सङ्गठनहरूसँग लड्नको लागि यी जुन जुन अमेरिकन बेस भएका देशहरू र इजरायल मिल्दैछ हेर्नुहोस्। नभएदेखि त्यो देशहरू खान्छ, आफ्नो कन्ट्रोलमा राख्छ इरानले ती अरेबियन देशहरू र इजरायल त खतम पार्छ। अनि यिनीहरू मिल्दैछन्। त्यसमा अहिलेको न्यू वर्ल्ड अर्डरले ब्यालेन्स राख्नको लागि रसियाले पनि त्यहाँ शान्ति कायम गर्नलाई साथ दिन्छ। त्यसपछि त चाइनाले पनि अहिले बोल्न त सक्दैन नि केही दिन, उसले पनि आफ्नो शक्ति त सञ्चय गर्छ होला नि त। त्यसकारण यो केही वर्षभित्र, 2-3 वर्षभित्र हामीले नेपालमा सही किसिमको नेतृत्व पायौँ भने हामी खुट्टा टेक्न चाहिँ सक्छौँ।
2-3 वर्ष लाग्छ सर फेरि अब एक हप्ताको कुरा गरिरहँदा।
होइन, चेन्ज भएर फेरि एडजस्ट हुन पनि त टाइम लाग्छ नि। तपाईँले त्यो त चेन्ज नभइकन नेपाल सिद्धिसकेको छ।
चेन्ज हुने चाहिँ पक्कै हो। कहाँ म अब खुट्टा भाँचेर भए नि ठेकदारलाई तह लगाएर काम गर्ने।
अनि सबैको खुट्टा भाँचेपछि अनि आफ्नो खुट्टाले टेकेर हुन्छ त, यो हुटी ट्याउले सगर थाम्छ भने यी त सबै भाग्छन् नि, कि त भाग्छन् कि त के अरे रवि गुटमा जानुपर्छ। यो क्लियर छ भने। नभए रविलाई त्यो रविलाई के अरे मान दिएको होइन क्या, पार्टी हो, यसलाई तिमीहरूले साथ दियौ, पार्टीलाई साथ देऊ, बालेनलाई साथ नदेऊ, व्यक्तिलाई साथ नदेऊ, पार्टीलाई साथ हो भने हाम्रो साथ छ भनेर त त्योभन्दा स्पष्ट सन्देश के हुन्छ भने रवि के हो, न बाउपट्टि न आमापट्टिको, न रविको यहाँ अहिले बालेन जतिको पनि क्रेज छैन, अझ पनि छैन।
छैन छैन।
त्यो त मान्नुपर्छ। त्यो के मोदीले बुझेको हो, उसलाई पार्टीको चाहिँ यो 2/3 बहुमत चाहिँ चाहिएको छ भारतलाई। अब त्यसको लागि यी दुईटालाई चाहिँ हटाएर चाहिँ प्राइम मिनिस्टर अर्को बनाउने म त सुरुदेखि नै भन्थेँ।
स्वर्णिम वाग्ले?
त्यो चाहिँ म भन्दिनँ अघि, यो 9 गतेभित्र थाहा हुन्छ त्यहाँ कसको के एक्टिभिटी हुन्छ, कसको फुर्ती हुन्छ, त्यहीँ देख्नुहुन्छ नि। तपाईँ जन्तीमा जानुभयो भने हिँडेर आएको जन्ती छ भने पनि दुल्हा त चिन्नुहुन्छ नि, स्पष्ट चिनिने गरी दुल्हा त आएको हुन्छ नि त। त्यो 9 गतेभित्र दुल्हा देखिएला।
हुन्छ सर, अन्तिममा छौँ। अब के आजको निष्कर्ष के निकालौँ? यो समग्र नेपालको राजनीति, भू राजनीति सबै जोड्यौँ हामीले, निष्कर्ष कसरी निकालौँ?
निष्कर्ष यो हो कि हामीसँग यो सुनौलो मौका छ। दुनियाँ नै स्थिरतामा लागेको बेलामा हामी पनि स्थिरतामा लाग्नुपर्छ। यङ जेनेरेसनले विवेक पुर्याउनुपर्छ। यो पार्टी फुट्न दिनु हुँदैन। जस जसले गरिदिँदाखेरि तपाईँहरू अगाडि बढ्न सक्नु भएको छैन तिनीहरूलाई तपाईँहरू, त्यसैमा नेपालको कल्याण छ। तपाईँहरू यङ जेनेरेसन टिक्नु भएन भने हामी त टिक्दै टिक्दैनौँ। हेर्नुहोस्, तपाईँहरूले आउने सन्तति जुन जेनेरेसन छ त्यो पनि, त्यसलाई पनि अप्ठ्यारो पर्छ। त्यसकारण तपाईँहरूले यो पुऱ्याउनुहुन्छ, बुद्धि पुऱ्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू पढे लेखेको हुनुहुन्छ, त्यस कारणले पनि मैले विश्वास लिएको छु। म चाहिँ ढुक्क छु कि परिवर्तन आउँछ, राम्रैकै लागि आउँछ। अनि आजदेखि मैले एउटा सोलो कार्यक्रम चलाउने विचार गरेको छु। त्यसमा मैले कसैको विषयमा बोल्ने होइन, प्योरली राजनीति कसरी हुन्छ, किन हुन्छ, जनताको के भूमिका हुन सक्छ राष्ट्र निर्माणमा र पार्टीहरूलाई, नेताहरूलाई सही बाटोमा लान त्यो एउटा कार्यक्रम चलाउन खोज्दैछु। त्यो चाहिँ छोटो हुन्छ। अब त्यसको चाहिँ तपाईँले गरिदिनुहुन्छ, आज रिलिज गरिदिनुहुन्छ भन्ने मलाई थाहा छ। र त्यो पनि राष्ट्रिय सवालमा सबैले हेर्नु, त्यसमा कमेन्ट दिएर मलाई सिकाइदिनु। मैले पिपल टु पिपल आफैले हातखुट्टा नचलाइकन सरकारको भर नपरौँ, विदेशी सरकार र स्वदेशी सरकारको मात्रै भर होइन, हामीले नै सरकारलाई जिताएको बनाएको हुनाले बाटो पनि हामीले देखाउनुपर्छ। त्यसको उद्देश्य त्यो हो। यो एउटा अभियान हो राष्ट्रिय सभाले चलाएको। त्यसमा तपाईँ इन्द्रेणी खबरको तर्फबाट तपाईँ हुनुहुन्छ, त्यो नयाँ कार्यक्रममा पनि तपाईँ त्यसमा सहभागी हुनुहुन्छ। स्ट्यान्डर्डको तर्फबाट गोकर्ण श्रेष्ठ भाइ छन्। अब हाम्रो हप्ताको 2 दिन 3 दिन आउने हाम्रो सन्देशको गणेश भाइ पनि हुनुहुन्छ। अब बिस्तारी बिस्तारी अब म पोलिटिक्स भन्दा पनि जनताले कसरी आफ्नो खुट्टामा आफै टेक्ने भन्ने एउटा कार्यक्रम चलाउँ भन्ने विचार छ। र हामीहरूले यो अभियान चलाउनको लागि एउटा QR code राष्ट्रिय सवालको तर्फबाट हामीले जारी गरेको छ, त्यसबाट सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
धन्यवाद सर।